यतिको प्रिन्सेस ट्रिटमेन्ट यतिको चाहिँ हुनु पर्यो बुढीलाई। टचअप हुँदैछ गाइस, टचअप।
हाम्री आमा साह्रै नै कडा छिन्, दाइलेको खोला मान्छे नै तर्काउँछ।
चिन भनिदिनु।
Use the guys, you know. It's the best. This is my friends. This is good, you know.
Oh my God!
Yeah,
म माइली बुहारी।
ल आमा उता हेर्नु।
आमाको बुढी लास्टै स्वादिलो यस्तो।
क्या स्वादिलो मिठो ल।
मलाई अहिले पितानु सजुराइमा टोल हाम्रो गाउँ। Hello everyone, welcome. This is me Asmita Tuaina. Welcome back to my channel. फेरि पनि आइसकेको छु हजुरहरूको अगाडि एउटा नयाँ भिडियो लिएर। सर, तपाईँको नाम भनिदिनु न।
म शिवहरि रोका।
शिवहरि रोका। अनि तपाईँको नाम भनिदिनु त।
म हरिश लामिछाने।
अनि हाम्रो रचना दिदी, हेलो भनिदिनु न।
हाई, नमस्ते।
सो यो इन्भाइरोमेन्ट हेरेर हजुरहरूले थाहा पाउन सक्नुहुन्छ, म चाहिँ अहिले नयाँ सिरियलको सुटिङमा छु। सर, नाम भनिदिनु न।
नाता रगतको।
नाता रगतको। सो म चाहिँ फेरि पनि नेक्स्ट सुट लोकेसनमा आइसकेको छु। यो चाहिँ नाता रगतको हाम्रो चाहिँ एपिसोड 1 भाग 1 सुट भइरहेको छ। अब चाहिँ हामी मेकअप सेकअप गरेर रेडी भइसक्यौँ। अब चाहिँ हामी सुटमा जान्छौँ। सो के कस्तो हुन्छ त्यो त म हजुरहरूलाई देखाइहाल्छु। So stay with me. नमस्ते दाइ, नमस्ते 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 नमस्ते।
नमस्ते, ल अल the best.
नाता रगत।
नाता रगतको है त। म चाहिँ अहिले यस्तो राम्रो ठाउँमा आएको छु कि होइन, नेक्स्ट सुटिङको लागि ठ्याक्कै चाङ्गुभन्दा माथि, अनि त्यसपछि हाम्रो यो नगरकोट तेलकोटभन्दा अलिकता तल ठ्याक्कै बिचमा छ होइन। यस्तो राम्रो इन्भाइरोमेन्ट। अनि अहिले पनि मैले माइली बुहारी, अहिले चाहिँ माइली बुहारीको रोल गरिरहेको छु। भ्यू देखाउँछु ल, यस्तो राम्रो छ कि, यस्तो राम्रो छ कि यहाँ हेर्नु न, पुरा खतरा छ। अनि यहाँ चाहिँ हाम्रो मकैबारी। अहिले पछि म हजुरहरूलाई माथिबाट भ्यू देखाउँछु होइन। यस्तो हो क्या, दामी क्या। नगरकोट पुगेको पनि, नगरकोट पनि पुगेको छैन, चाङ्गु यता छ, नगरकोट यता छ, बिचमा तेलकोटमा छु म चाहिँ अहिले। अनि हाम्रो यहाँ सुटिङ भइरहेछ, एकछिन सकिसक्यो, एकदमै रमाइलो भइरहेछ। म हजुरहरू सबैजनालाई भेटाउँछु ल त, अनि के के हुन्छ त्यो त देखाइहाल्छु ल।
हेर, यो त अहिलेसम्म तयारै भएकी रहेनछ त।
ए दिदी त छिटो च्याट्टु परेर आइसक्नु भएछ त।
अनि आउँदिन त, हिँडा भइसक्यो के जानलाई? अहिलेसम्म तयार भएकी रहेनछ, छिटो गर।
सो म चाहिँ यहाँ माथिबाट भ्यू देखाउँछु ल त हजुरहरूलाई, यस्तो दामी भ्यू छ कि देखाउँछु ल।
तिम्रो नाम लेखे जाली रुमालमै, तिम्रो नाम लेखे जाली रुमालमै, झरनाको चोखो पानी झैँ मेरो माया तिमीलाई, परदेशी भयो तिमी त भुलि नजानु है, यो ज्यानै जान्छ कि तिम्रो पो सम्झनीमा, यो ज्यानै जान्छ कि तिम्रो पो सम्झनीमा। ए ल।
हामी चाहिँ अहिले खाना खाँदैछौँ होइन। सरले अघि के सजिलो भन्दै हुनुहुन्थ्यो क्या, त्यही भएर भिडियो बनाएको।
एकदम सजिलो, एकदम सजिलो, एकदम बुझाउँदाखेरि छिटो
के सजिलो के भन्नु?
ज्ञानी मान्छे।
बुझ्ने, एकदम एकदम म चाहिँ एकदम खुसी खुसी।
होइन, के भन्दै हुनुहुन्थ्यो क्या उहाँलाई, सजिलो छ कि के भन्दै हुनुहुन्थ्यो तपाईँले?
उहाँले कसले मैले एकदम सजिलो काम गर्न सजिलो भनेको बुझिहाल्ने,
कस्तो?
टाइममा आउने,
टाइममा आइदिने, भोक लागे पनि छैन भनेको टक्क मान्ने, एकदम
होइन म
नरिसाउने।
Best best.
So हामी चाहिँ फर्स्टमा चाहिँ मैले मन्जरी कि के गरेको थिएँ, त्यसपछि होइन, त्यसपछि मेरो फर्स्ट सिरियल चाहिँ मन्जरी हो, त्यसपछि मोहिनी, त्यसमा लिङ्क भएको, त्यसपछिदेखि म छुटेको छैन क्या सरहरूको काममा होइन।
मोइन के अरे मोइन छैन छैन के अरे मोहिनी
सो यो चाहिँ हाम्रो अब बिचमा चाहिँ हाम्रो च्यानल चाहिँ के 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 भएर भएको थियो, मोहिनी गऱ्यौँ भन्नै पर्ने भयोहरू गऱ्यौँ। अब अहिले चाहिँ हाम्रो न्यू वर्क स्टार्ट भएको छ। मोहिनी पनि कतिलाई थाहा छ होला मलाई चिन्नुहुनेहरूलाई चाहिँ। सो अब अहिले चाहिँ हाम्रो यो रगत नाता रगतको आउँदैछ, सबैले हेरेर माया गर्नुहुन्छ भन्ने ठुलो आश छ होइन।
नाता रगत
सो म हजुरहरूलाई अपडेट त गरिहाल्छु, के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु होला। सो अब चाहिँ हामी खाना खान्छौँ।
खान्छौँ।
खानामा चाहिँ हाम्रो खाना अचार अनि साग अनि आलुको सब्जी, गुन्द्रुकको अचार नि छ।
ए यो गुन्द्रुकको अचार रहेछ OMG। अनि यो चाहिँ हाम्रो दाल। ओहो, आज गुन्द्रुकको अचार खाने भयो नि त साथीहरू। गुन्द्रुकको अचार त लास्ट मिठो हुन्छ है। खाइनु त साथीहरू, मिठो। धेरै पछि खानु भएको कि लास्टै मिठो लाग्यो हौ यो त। मुखमै टक्कै क्या होइन सर? कस्तो लाग्यो? अरू त त्यस्तै हो,
तरकारी।
अरू त त्यस्तो हो, नर्मल दाल भात तरकारी अब जहाँ पनि मिठो हुन्छ। अचारले गर्दाखेरि चाहिँ खाना अलि टप एभन दामी। साथीहरू हामी चाहिँ अब सिन गर्न जानु आँटेको। यहाँ हेर्नु त, गाउँतिरको सिन यस्तै हो र। यो चाहिँ हाम्रो थर्माकोल। अनि हामी चाहिँ सिन गर्न जानु आँटेको कि खतरा छ नि त्यो बाटो। आमा के हो? God bless you, God bless you. यहाँ हाम्रो गाउँघरको सिन चाहिँ फेरि यस्तै हो, डोको नाम्लो, डोको नाम्लो बोक्ने।
भोलि पर्सि नयाँ कपडा निकाल्नु मऱ्यो भने के हुन्छ?
अनि
कपडा पायो
हाम्रो चाहिँ यता क्यामेरा। ल कसको सिन हो अब?
त्यहाँ क्यान्सल गर्नु भन्छ क्या।
मेरै हो, मेरो सिन हो।
दुईजना।
कसले हो डोको बोक्ने?
डोको नाम्लो।
डोको बोक्ने कसले? मै हो।
अनि
ए मै हो डोको बोक्ने। ल है नि
होइन त्यसो।
गाइज, अब चाहिँ म डोको बोक्छु।
पानी त्यो धर्म हुन्छ।
जय साथीहरू।
सरले भन्नुभएको पानी ल्यायो भने धर्म हुन्छ अरे। यो कलियुगमा धर्म पनि कमाउनुपर्छ साथीहरू,
अब ए स्याउला बोको हिँड्यो।
हेर्दै गर।
ल साथीहरू, ए डोकोमा घाँस बोको। अहिले चाहिँ हाम्रो यो गाउँघरको सिन हो नि त। सो डोको नाम्लो हैँसिया यहाँ माथि नै हो सर, अब तल भनेको होइन त?
यहाँबाट
ए ल अब चाहिँ अरूहरूको सिन हुँदैछ, हामी चाहिँ माथि जानु आँटेको।
त्यही बस्नु तपाईँ।
अब यो चाहिँ हाम्रो नेपाली टाइपको भनौँ न, नेपाली टिपिकल टाइपको त्यो स्टोरी हो क्या। लाइक तिनवटा छोरा, तिनवटा बुहारी, दुईवटा मात्रै बुहारी छ मैले, अनि म चाहिँ माइली बुहारी होइन। सो यही हाम्रो घर गाउँको यस्तै यस्तै स्टोरी छ, जस राम्रो छ, राम्रै गरिरहेको छ। आज चाहिँ फर्स्ट एपिसोड हो क्या। सो रमाइलो भइरहेछ, सुट भइरहेछ। मेरो चाहिँ फ्री टाइम हो, सो म चाहिँ यसो एक्सप्लोर गरिरहेको हजुरहरूलाई देखाउनलाई क्या। यहाँनिर कस्तो राम्रो राम्रो छ क्या, हेर्नु न। लोकेसन चाहिँ वाउ नै छ होइन। वरिपरि पुरा के अरे, वरिपरि नै मकैबारी मकैबारी क्या। अनि तर हाम्रो घरतिर पनि यस्तै नै छ होइन। मेरो घर पनि उता भक्तपुरमै हो नि त, अनि माथि नै हो कि सुवर्णेश्वर मन्दिरनिर। सो त्यहाँ पनि यस्तै छ। अनि पुरा रमाइलो भइरहेछ क्या मलाई चाहिँ। अब म अफिस पनि जान्छु नि त, अनि त्यो भएपछि चाहिँ अब कति टाइमसम्म अब त्यो अफिसमा 10 to 5 office भएपछि चाहिँ अब कहीँ घुम्न पाइरहेको हुँदिनँ नि त। अनि यो सुटहरू गर्न जाने भनेपछि चाहिँ नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्न पाइन्छ। अनि कस्तो रमाइलो लाग्छ क्या मलाई चाहिँ, एकदमै रमाइलो लाग्छ होइन। अनि सरहरू पनि एकदमै नै राम्रो हुनुहुन्छ, एकदमै नै राम्रो हुनुहुन्छ। उताको सिउँदोको टिम र हाम्रो यो टिम चाहिँ मलाई एकदमै नै एकदम राम्रो गर्नुहुन्छ क्या, आफ्नै बहिनी आफ्नै छोरी जस्तो गर्नुहुन्छ सरहरूले। अनि त्यसपछि एकदमै राम्रो लाग्छ, खुसी लाग्छ। सो मैले हजुरहरूसँग नि यो सेयर गर्नु पाउँदा चाहिँ एकदमै खुसी लाग्छ, रमाइलो लाग्छ है। सो हेरेर माया गरिदिनु होला। अब चाहिँ हामी यहाँ सुट के भइरहेको छ त्यो देखाउँछु ल, हेर्न जाउँ ल त। फेरि भनिदेऊ हेलो गर्दै सानो, हेलो। डराइदिएको। चिना छ तिमीले मलाई? चिना छ? यता आऊ, यहाँ आऊ। नआउने दिदी भनेर बोलाएर। सो हाम्रो चाहिँ यहाँ सिट हुँदैछ।
एक्सन।
अब के गर्नुहुन्छ के गर्नु हुँदैन मलाई राम्रोसँग थाहा छ क्या आमा।
भाइले त खारा जस्तो देखिन्छ, टुवा खारा जस्तो देखिन्छ आगा हेर्दा।
आउँदैछ है।
हो र?
ए होइन, मतलब त्यसरी बोले जस्तो लाग्यो।
खाएर आउनु भयो र? ए यहाँ हेर्नु न, कस्तो राम्रो भ्यू क्या।
साइलेन्स।
म सुध्रेको छैन होला।
हेर्नुहोस् आमा,
होइन, हेर्नुहोस् आमा, म सुध्रेको छैन होला।
तर तपाईँले सोचे जस्तो बिग्रेको पनि छैन। राम्रो चिन्ता छ।
हामीलाई के सोचेको होला?
हामी पनि भोटको छोरा
अघि बढिसक्यो।
भोटको छोरा।
एक्सन।
खै बिर्स्यौ?
मलाई पनि
यो त अस्मिताहरू झुकाइदिएको, यस्तो राम्रो केटी अगाडि उभिएपछि त्यस्तो गरिहाल्छ नि मान्छे।
मलाई मेरो भविष्यको राम्रो चिन्ता
कुछ भी क्या क्या यस्तो राम्रो केटी देखेपछि त क्यामेरातिर नै मन नगरेर अन्त्य आँखा लाग्छ। के हो राम्रो छ।
के राम्रो छैन। ल आमा नमस्ते।
नमस्ते।
Welcome to my vlog. तपाईँको नाम के हो भनिदिनु न।
म कलाकार चन्दा बिडारी।
आज फर्स्ट टाइम भेटेको आमासँग होइन, कस्तो राम्रो हुनुहुँदो रहेछ ल आउँछ त हौ।
एकदम।
ओहो, सागर सर क्यामेराम्यान। अब
मेरो सासु होइन,
ए सासूको भूमिकामा हुनुहुन्छ।
सासु, मेरो माइली बुहारी।
माइली बुहारीमा हुनुहुन्छ।
ल फर्स्ट भेटमा यति माया गर्नुभयो है सासु आमाले
म साँच्चीकै मायालु नै छु, बुहारीहरूलाई माया गर्छु, छोरी जस्तै माया गर्छु।
ल हाम्रो चाहिँ माइली सासु आमा आउनु न, मेरो उहाँको माइलो छोरो
फिल्ममा चाहिँ
रगत नाता रगतकोमा मेरो चाहिँ
नाता
रगतको नाता होइन,
सासु आमा
सासु आमा अनि मेरो
नाता रगत।
सो हाम्रो यो जोडलाई पनि माया गरिदिनु होला है त।
आमा स्वरले म त झन्
एकछिन त हाँस्नलाई टाइम लाग्यो, हाँस्नलाई टाइम लाग्यो।
होइन ठिक छ। जति ठुलो ठुलो स्वर बोलेको अडियोको प्रब्लम हुँदैन कसैले।
आमाको ठिक छ, फर्स्ट टाइम आमासँग गएर आमाको डाकोले मान्छे झन् मेरी आमा कडा है।
राम्रो।
कडा।
हाम्री आमा साह्रै नै कडा छिन्, दाइलेको बोल्ला मान्छे नै तर्काउँछ।
साह्रो हँसाउनु भयो।
कति बजेर 4 बजी। रोलिङ
एक्सन।
त्यस्तो केही भन्दिन भनेर व्यवहार चल्छ र किस्ने? टाउकोमा टेकाएर राख अनि पछि दुःख पाउलास्। विचार गर है मोरा, विचार गर।
होइन आमा, त्यो हाम्रो सुन्तली त त्यस्तो होइन कि, त्यसको साथी थियो नि सुन्दरी, त्यो खराब हो कि, त्यसले 12 70 9
क्लोज जस्तै भाइ डायलग मजाले बोल्छ नानीले, कस्तो मजाले बोल्छ। सुरु पहिल्यै दिन इम्प्रेस पारेको यो नानीले मलाई।
उसले फकाएर
राम्रो एक्टिङ गर्छ।
होइन, यो डायलग चाहिँ डायलग बोले जस्तो होइन कि नेचुरली बोल्यो भने भयो।
नेचुरल बोल्यो भने
यो होइन, तर कसै कसैलाई होइन, तर कसै कसैलाई चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट क्यामेरा फेस गर्नलाई चाहिँ अलिकति उ हुन्छ।
मोबाइल तल गर भयो।
अनि हुन्छ।
मेरो पछि आमाको होइन,
मुखले मात्रै सम्झाएर, मुखले मात्रै सम्झाएर बसेस बाबु।
बुढमा आउँदै
आमाको मलाई एकदम घटलाइछ।
यो मान्छे
कडा आमा त मैले पहिलाकी आमा बोल्ने बोल्ने।
रोलिङ
एक्सन।
हेर बाबु, कसैको कुरा सुनेर कागले कान लगरे भनेपछि आफ्नो कान नछापिकन कागको पछि पछि कुद्ने राम्रो चाहिँ होइन है।
कस्तो राम्रो अरे आमाले बोलेको स्वाद लाग्यो अरे आमा।
कोही नभए
दामीसँग बोल्नुहुन्छ नि त।
यसले यसलाई उचालिदिरहेछ।
दामीसँगले बोल्नुहुन्छ। आमाले बोलेको सबले मन पराइरहनु भएको छ।
हो सुन्दरी छ नि आमा, काहीँ नभए कि त्यसैले उचालिदिरहेछ कि हाम्रो घरकी सुन्तलीलाई।
सुन्तली चाहिँ म ल, मेरो नाम होला सुन्तली चाहिँ।
सुन्तली मुन्तली।
सुन्तली तिम्रो नाम।
मेरो सुन्तली भन्नु न।
यो त पुरै 1 लाख एसीको भन्दा बढ्यो।
यस्तो यतिको चाहिँ हुनुपर्छ क्या।
अनि त्यो भाँचिन्छ।
सिरियलमा आएर यतिको सुविधा चाहिँ, यतिको प्रिन्सेस ट्रिटमेन्ट यतिको चाहिँ हुनु पर्यो बुढीलाई।
यस्तो कम माया गर्छ होला म त एकदम माया गर्ने बुढाहरू।
ए हो,
यहाँ पनि छ।
के गर्ने?
अर्का बुढीलाई माया गर्नु पर्यो
यतिको चाहिँ हुनु पर्यो, यतिको प्रिन्सेस ट्रिटमेन्ट चाहिँ गर्नु पर्यो है। साँच्ची भनेको ठिक छ, एकदम ठिक छ। तपाईँलाई आज किन यस्तो हिरो देखेको हो?
खै अब तिमीलाई त्यो हिरो देखा होला।
होइन।
म त यस्तै हो, नर्मली हो मेरो।
होइन होइन, यस्तो यस्तो हुनुहुन्थेन, बुढा बुढा देखिन्थ्यो, आज त तरुण तरुण ह्यान्डसम ह्यान्डसम देखिनु भएको छ आज।
म भर्खर 52को भर्खर यङ केटा हो।
हाम्रो चाहिँ तपाईँको नाम भनिदिनु न।
तपाईँको नाम भनिदिनु न।
म चाहिँ नि प्राविधिक दीपक रायमाझी, कलाकार पनि हो।
हाम्रो दीपक दाइ
अहिले चाहिँ नि म यहाँ प्राविधिकको मात्रै काम।
हाम्रो दीपक दाइ होइन यस्तो हुनुहुन्थेन क्या, आज त
लास्टै है,
साँच्चै भनेको मैले हिरो देखेको है, कसम भनेको कि मैले कति पछि देखेर त होइन नि त, साँच्चै हिरो देख्नु भएको छ क्या।
मलाई चाहिँ केही नभने।
आमा त यसै राम्री, उसै राम्री।
तपाईँ त यसै राम्री, उसै राम्री।
यहाँ हाम्रो सबैजनाले के अरे आमाको डायलग के भन्नुभयो कि के भन्नुभएको थियो अरे? होइन, आमाको चाहिँ कडा, आमाको बोली कस्तो राम्रो है।
पल्लो गाउँको मान्छेले कुवा हाइवे गराउनु।
ए आमाको बोली चाहिँ लास्टै स्वाद लाग्यो, यो बोल्नु भएको थियो कि साँच्चै आमाको बोली लास्टै स्वादिलो, यस्तो वाला राम्रो छ आमा। मलाई चाहिँ होइन सिउँदोमा अञ्जली भनेर चिन्ने यहाँ हुनुहुँदो रहेछ होइन। तपाईँले कहिलेदेखि हेर्नु भएको भन्नु त सिउँदो?
धेरै पहिलादेखि।
मलाई चिन्नुहुन्थ्यो? मलाई चिन्नुहुन्थ्यो? अनि म कस्तो लाग्छ भन्नु त? छुच्ची लाग्थ्यो होला हो, छुच्ची लाग्थ्यो। अहिले छुच्ची लागेन तपाईँलाई?
अहिले चाहिँ लागेन।
लागेन। त्यसमा ऊ हो नि त, क्यारेक्टर हो नि त। अनि त्यसपछि त्यस्तै गर्नुपर्ने हुन्छ नि त। प्रायःले कमेन्टभरि पुरै अञ्जलीले गाली गरे हुन्छ नि त, तर त्यस्तो त त्यो स्क्रिप्टमा जे हो त्यही गर्ने। तपाईँहरूलाई त्यस्तै लाग्छ होला है? है होइन, जति जति गाली गरे पनि जे गरे पनि त्यो राम्रो हो नि त है। खासमा भन्नुपर्दा चाहिँ राम्रो हो। धेरैजनाले हेरेका छन्, राम्रो हेरिरहनु भएको छ। हेर्नेलाई त थाहा हुन्छ नि म कस्तो छु भनेर होइन, नहेर्नेलाई त थाहा हुँदैन नि त।
बच्चा त छैन नि।
होइन,
त्यही भएर मैले बुझ्छु भने
अबको एपिसोडमा मेरो पेट यत्रो छ।
के हाल्ने त्यहाँ?
यहाँनिर
त्यो उसले के अरे त्यो चण्डिकाले हालेर त हाल्ने होला।
आज आउँछ। आज आउँछ, आज बिहिबार हो नि त, आज आउँछ, आज आउँछ, आज देख्नुहुन्छ मेरो पेट यत्रो छ आज। म त पेटको पनि त्यो सबै सबै हेर्नु हुँदो रहेछ भनेपछि के थाहा रहेछ। कति भयो नि त त्यो पेटमा बच्चा भएको, अनि पेट निकालेको थिएन नि त, अनि यो भागमा चाहिँ बच्चाको बुढोको होइन।
अनि बच्चा चाहिँ बुढोको होइन फेरि है?
नानी त्यो बस्ने ओछ्याउने दिनु होइन, त्यो डोरी छ नि, म बाँधिदिन्छु ल्याउँदै।
आउँदैछ क्या अब अहिले होइन, बच्चा बुढोको होइन नि त। अनि त्यसपछि पुरा कालो मोसो जुत्ताको माला लगाएको आउँछ आज। आज त्यस्तो छ नि त, खतरा छ आजको त।
त्यो झलक चाहिँ देखाएको छ है।
हो होइन।
Rolling
action.
सुन्तली,
हजुर।
तिमी अहिलेको अहिले कहाँ गएर आयो?
कहाँ जानु नि, जेठानी दिदीकोमा एउटा कुरा सोध्नु पर्यो भनेर गएको, बेकारमा गएको जस्तो भयो नि बुढा।
किन नि?
गाडी।
ल।
इमाडोल मेरो घर नाम काटेर बोलाउने मन थियो, के होला ज्यानको नाम काटेर बोलाउने मन थियो, के होला ज्यानको नाम।
आमा कति रमाइलो हाम्रो सुटिङमा। बाफ्रे, आमा त दोहोरी गीत पनि गाउने, डाइरेक्ट पनि कडा कडा खतरा भाइ।
त्यही पनि एकदम रमाइलो हुँदैछ गाइज।
हाम्रो
यो त धनराज मुस्कान सरको गीत हो, सबैले युट्युबमा गएर लाइक कमेन्ट सेयर गरिदिनु होला है। धन्यवाद।
युट्युब च्यानल के अरे भन्देऊ त?
मेरो अस्मिता त्वायना नै छ, सबैजनाले सब्सक्राइब
लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
Thank you.
अनि साथै स्वस्तिक मिडियालाई पनि चाँडोभन्दा चाँडो गोपी सिरियल आउँदैछ है।
ल ओ my God, ल बाफ्रे। अब चाहिँ हाम्रो चिया ब्रेक है साथीहरू।
टी ब्रेक, चिया ब्रेक, tea break,
tea break हो। हेलो, welcome. ओहो, ठ्याक्कै घामुखमा आयो। अब चाहिँ हाम्रो टी ब्रेक। हाम्रो
कहाँ छ?
उहाँ चाहिँ हाम्रो यता आउनु न आँखा मुर। उहाँ चाहिँ हाम्रो हेलो राजु दाई।
हेलो, हाई
राजु दाई अनि हाम्रो मेकअप म्यान सर।
हाई, नमस्ते।
हेलो
कोइनाजी।
ए हरि, लक्ष्मण, मेरो त्यो
मिठो चिया। यस्तो राम्रो छ नि ठाउँ, यस्तो राम्रो। अनि हाम्रो टिम त भन्नै पर्दैन, यस्तो रमाइलो हुनुहुन्छ कि, यस्तो रमाइलो हुन्छ कि, यस्तो राम्रो आमा हुनुहुन्छ कि है। सुटिङमा यस्तो रमाइलो हुन्छ।
सो आजको चाहिँ अब मैले
हेलो,
आजको चाहिँ मैले सबै नै देखाइरहेको छु हजुरहरूलाई। लास्टसम्म पनि देखाउँछु, हेर्दै गर्नुहोस् ल।
यही स्कुटी हरिसको पनि त्यो माथिको चियाको त्यहीँ थियो मेरो पनि।
बिस्किट पनि हो दाइ, हो
अहिले
बिस्किट पनि खान्छौँ ल।
मलाई पनि लाग्दैछ नजर, मलाई अहिले बिदानु सजुर। इमाडोल हाम्रो गाउँ, इमाडोल हाम्रो घर, नाम काटेर बोलाउने मायाको के होला उनको नाम, नाम काटेर बोलाउने
हाम्रो गाउँ खतरा मायाको
के होला उनको नाम, के होला उनको नाम।
नाउँ के होला उनको
इमाडोल साना गाउँ, नाउ काटेर बोलाउँथे के होला तिम्रो नाउँ, सुपारीले मुक्ति त बनायो जाउँ हिँड पान खान, सुपारीले मुक्ति त बनायो जाउँ हिँड पान खान।
ले मुक्ति त बनायो जाउँ हिँड पान खान। दामी भिडियो बनाएको गीत कस्तो राम्रो गीत गाउनु भयो क्या, दोहोरी गीत।
मैले हेरेँ नि त।
के हेर्नु भयो? हेर्नु हो?
सबै।
ए सबै हेर्नुभयो? हेलो, भिडियो हो क्या? भिडियो भिडियो हो क्या? भिडियो भिडियो भइरहेछ क्या?
ला फेरि मैले कहाँ हाल्यो नि
भिडियो भइरहेछ क्या?
मेरो।
अँ हाम्रो हो। हेलो भनिदिनु न।
ए हेलो, हेरेँ नि त।
हेलो, हेर्नुभयो भनेको मेरो भिडियो हेर्नुपर्छ ल।
ल ओके ओके, रेगुलर रेगुलर।
अब यो भिडियो नि आउँछ, हेर्नुपर्छ ल। ल ल ल ल।
ल
सो हाम्रो चाहिँ यहाँनिर टचअप हुँदैछ गाइस, टचअप।
वान एपिसोडको लागि 10 दिन लाग्यो, 2 दिन लाउँछ।
हाम्रो मेकअप आर्टिस्ट एकदम पपुलर मेकअप आर्टिस्ट, बिजी एकदमै, जहाँ पनि बिजी भयो। भयो भयो। Thank you दाई, राम्रो देखेँ म।
Welcome.
ल इन्द्रेणी परेन पानी पर्दैन भन्दै।
अब चाहिँ हामी माथि इन्डोर सुट गर्न जान्छौँ ल, let's go. हामी चाहिँ अहिले यहाँनिर यो ढुङ्गाना टोलमा छौँ ल। यहाँ is board Dhungana टोल, यहाँ माथि छौँ होइन। यस्तो दामी भ्यू देख्छ, यस्तो दामी भ्यू देख्छ।
सुन्तली उहाँ
उही इन्द्रेणी मोबाइलमा देख्छ कि देख्दैन होला है?
देखिन्छ, क्याच हुन्छ।
इन्द्रेणी परिरहेछ होइन, यस्तो राम्रो भएको छ, म देखाउँछु ल त। अब यही क्यामेरामा पनि क्याप्चर भयो इन्द्रेणी। उही कस्तो राम्रो, हेर्नुहोस् त इन्द्रेणी। एच खतरा खतरा। सो गाइस अब चाहिँ हाम्रो इन्डोर के मनपर्छ अरे?
यस्तो राम्रो डिफिकल्ट है, यस्तो चाहिँ मनपर्छ कि मलाई।
टाइम चाहिँ लामो झिकेछ ल।
हाम्रो चाहिँ अब इन्डोर सुट हो। उनी कृष्ण त मेरै हो नि, तपाईँ चाहिँ जाने हो मसँग? जाने हो, लान्छु म त। ए यिनी त मेरै हुन्, यिनी मेरै हुन्, जाने हो?
क्या मक्क
जाने हो? के छ विचार?
के अरे जानी?
के छ विचार? होइन क्या, तल क्या यिनलाई पनि लग के अरे सुन्तली धुर्मुसलाई लग अरे क्या।
सुन्तलीलाई
अनि उहाँले चाहिँ मलाई होइन, उहाँ कृष्णलाई लग्नु अरे क्या। यिनी त मेरो बुढा हो नि, मैले उडाइसकेँ, अब तपाईँलाई उडाउनु बाँकी हो, जाने हो? ल अब चाहिँ हाम्रो यहाँनिर इन्डोर सुट यसरी हुन्छ, सेटअप हुँदैछ गाइज, अब
ल अब इन्डोर सुट
एकदम सेटअप भइसक्यो।
इन्डोर सुट।
प्याकअप गरौँ।
ल ओके, मैले गाइज भने त मैले साथीहरू भने नि त होइन, म गाइज त्यति भन्दिनँ होइन, मलाई एकदम
And what साथीहरू guys रे, what is guys? I don't know about the guys, you know.
म भन्छु साथीहरू भन्छु।
Why every vlogger says the guys? It's very, very difficult and cheap word.
Okay so
That's why never use the guys, you know.
सबैले भनिदिनु।
It's the best to do. My friends, it's good, you know.
Oh my God, oh my God.
Yeah, listen in good, you know.
ल होइन, भ्लगरहरूले किन सबैले होइन, why should everyone say guys भनिदिनु पर्यो, कमेन्ट गर्नु होला मलाई।
Okay, I'm typical Nepali guy. Why?
तँलाई तेरो बाउ आमाले यही सिकाएका।
बाबामाले किन दोष दिनु र?
ए बाबा, डायलगमा त्यो हुन्छ नि त,
दिउँ है, अनि त्यस्तै हो।
दिनु मन नलाग्नु पनि नदेऊ ल।
नदिउँ किन ससुरालाई गाली?
अब के भन्छौ त त्यसको सट्टा?
त्यस्तो हुँदैन नि
ल भन,
मैले तेरो के सिकेँ त, के बुद्धि सुद्धि केही नभए मान्छे
त।
ल
होइन, डायलग जे
सुतिरहेको
त्यति भन, ल
भनेको छ त्यही भन्नु न तपाईँ पनि
भने तँ नि अलि
त्यति भन ल।
ल
सपना मिठो देख्दैमा केही हुनेवाला छैन। दसैँ आउन आँटिसक्यो, दुई पैसाको कमाइ छैन, काहीँ नभएको अल्छी त्यही भएर ल।
कहीँ नभएको अल्छी। ल
भन्छ त यो त यसरी म
जसरी हुन्छ जे गरेर हुन्छ पैसा त चाहियो नि। बिहान पुरै यसरी सुतेर बसेर कहाँबाट आउँछ पैसा?
हे सुन्तली, त धेरै नकरा है। दसैँसम्म मेरो काम पनि होला जस्तो छैन। अब जे जसो छ यसैले यो दसैँ चाहिँ टार्नुपर्छ।
Got it.
Rolling.
Action.
कति न मैले मोज मस्ती गरेर पैसा सकाए जस्तो पो कुरा गर्नुहुन्छ। आफूलाई यसो दुई चार पैसा खर्च गर्नलाई त सानीमाले नदिकन हुँदैन। कति न मैले के के न खाइदिए जस्तो कुरा गर्नुहुन्छ।
कडे।
सो हाम्रो चाहिँ सिन सक्यो, प्याकअप।
एकदम नभनेर डाइरेक्टर साहबले भोलि बिहानसम्म सुटिङ गर्ने विचार गरे हो क्या?
नमस्ते सबैलाई, नमस्ते है। आजको काम राम्रो भयो, धेरै राम्रो भयो।
धेरै खुसी लाग्यो।
सो हाम्रो चाहिँ के अरे
सुन्तली क्यारेक्टरले चाहिँ एकदम राम्रो अभिनय गरेर म चाहिँ ज्यादै खुसी छु।
हाम्रो के अरे रगत नाताको के अरे नाता रगतको।
नाता रगत,
सो प्याकअप। आज चाहिँ हाम्रो सिन सकिसकेको छ, पुरै अँध्यारो भइसक्यो। अब चाहिँ हामी यहाँबाट घर जान्छौँ, पानी पनि परिरहेको छ। यो भिडियो हेरेर के कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि पक्कै पनि इन्जोय चाहिँ गर्नुभयो होला होइन, पक्कै पनि इन्जोय गर्नुभयो होला। सो if you हजुरहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Thank you so much for watching. Bye bye.